तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेत्रविक्रम चन्द विप्लव र उपेन्द्र यादव बीच विचाराधीन मुद्दामा समाजवादी मोर्चाको के भयो छलफल, यसबारेमा पनि सम्पूर्ण जानकारी। घर जल्दा 4 महिने शिशुको मृत्यु, स्रोत नखुलेको 19,90,000 रुपियाँ सहित एकजनालाई प्रहरीले समात्यो। आफू आफै सुध्रिने घोषणा गरेका प्रचण्डको नसुध्रिने छाँट, गौशालाबाट 2 वर्षीय बालिका बेपत्ता, अपहरण भएको आशंका। काङ्ग्रेसमा बागमतीबाट राष्ट्रिय सभाका लागि निर शाह सहित 91 हेलिकप्टर लिएर नातिनी ज्वाइँ भेट्न गएको प्रचार भएपछि बोल्यो प्रधानमन्त्री प्रचण्डको सचिवालय।
हेलिकप्टर।
के हो त वास्तविकता? भाजपातर्फ संकेत गर्दै प्रधानमन्त्रीले भने, परिवर्तन उल्टाउन विदेशी चलखेल पनि भइरहेको छ, यो कदापि स्वीकार्य छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, हामीले मिसन 2080 थालिसक्यौँ, 2084 कुरेर धुपबत्ती बालेर बसेका छैनौँ। बाटो नपुर्याउनेलाई 2084मा धुलो चटाउने रवि लामिछानेको भनाई। नारायणघाट बुटवल सडक खण्ड नौनौलाउने रासोपाले धुलो चटाउने घोषणा। अरिताको विषयले नेपाली काङ्ग्रेसभित्र फाटो ल्याउँदै शेखर कोइराला र पूर्णबहादुर खड्का बीच तछाड मछाड, एकले अर्कोलाई नेता नै मान्दिनन्। काङ्ग्रेस देउवा भने चुपचाप, त्रिवीका परीक्षा र नतिजा प्रकाशन समयमा हुनुपर्ने भन्दै सहयोगको प्रदर्शन। र नेत्रविक्रम चन्द विप्लव विरुद्ध पक्राउ पुर्जी, अदालत नजाने तर बालुवाटार धाइरहने प्रचण्डले दिए यस्तो चेतावनी। काङ्ग्रेस गण्डकी सम्मेलनको प्रस्ताव, एकै व्यक्ति 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, हिमालको संरक्षणमा जोड दिनुपर्ने काङ्ग्रेसको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले एमाले सरकारबाट हटेपछि विकास निर्माणका अधिकांश योजना अल्पत्र परेको टिप्पणी गरेका छन्। बुधबार भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुन्डुको घ्याम्पे डाँडा खानेपानी ट्याङ्की निर्माणको शिलान्यास गर्दै बस्नेतले एमाले सरकारले सुरु गरेका सबै योजनाको सरकारले बजेट कटौती गर्दा अधिकांश योजना अल्पत्र परेको बताएका हुन्। उनले सरकार परिवर्तन भएका कारण भइरहेका योजनाको काममा ढिलाइ भएको पनि दावी गरेका छन्। यो सरकार लाचर छ, यसको काम गर्ने दक्षता छैन। सरकारले योजना कार्यान्वयन गर्न सकेको छैन, निर्माण व्यवसायलाई काम गरेको रकम भुक्तानी गर्न सकेको छैन। विकास, समृद्ध, राष्ट्रिय एकता, जनता बीच सद्भाव, धार्मिक सहिष्णुता नेकपा एमालेको सङ्कल्प भएको बस्नेतको भनाइ छ। नेकपा एमाले यो सङ्कल्पका साथ अगाडि बढिरहेकाले चुनावको हार जितले पार्टीलाई कुनै असर नपर्ने बताएका छन्। नेकपा एमाले बोकेको सङ्कल्प, विचार र कार्यक्रम सही भएकोले कुनै बेला हारे पनि एमालेको जित सुनिश्चित भएको बस्नेतको भनाइ छ। नेकपा एमाले विरुद्ध फिजाएको भरम अब चिरिसकेकोले कसैले भरम फिजाउन आउने आँट नगर्ने उनले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन 5 वर्ष चल्ने दावी गरेका छन्। उनले 5 वर्ष आफै प्रधानमन्त्री रहने वा गठबन्धनभित्रबाट यो बीचमा अर्को प्रधानमन्त्री चुनिएर गठबन्धन भने जारी रहने उनले खुलाएनन्। गोर्खाको बारपाक सुलेकोट गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले गठबन्धन सरकारको एक वर्ष कार्यकालमा केही रेकर्ड कायम हुने काम भएको दावी गर्दै बाँकी 4 वर्षमा धेरै राम्रा काम गरिने बताएका छन्। सरकारले यो एक वर्ष कार्यकालमा नागरिकता समस्या, मिटर ब्याजीको समस्या, सामाजिक सुरक्षाको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा सरकारले बुढी गण्डकी आयोजना, जलवायु न्यायको विषयमा पर्वतीय देशहरूको नेतृत्व गरिएको छ। एक वर्षमा यति काम भयो भने बाँकी 4 वर्षमा त झनै धेरै राम्रा काम हुनेछन् उनले दावी गर्दै भनेका छन्। उनले सरकारले राम्रा कामको सुरुवात गरे पनि गणतन्त्र र परिवर्तन विरोधीहरूले ती काम राम्रा भए भनेर नभन्ने बताउँदै उनले राम्रा कामको प्रचार जनता र परिवर्तन पक्षधरले गर्नुपर्ने बताएका छन्। पछिल्लो समय परिवर्तन विरोधीहरूले सरकार गठबन्धन र उपलब्धिका विरुद्ध षड्यन्त्र गरिरहेको दावी गर्दै नकारात्मक मात्रै देखाएर अध्यारो मात्रै देखाउने काम गर्न खोजिएको आरोप लगाएका छन्। गठबन्धनका विरुद्ध धार्मिक द्वन्द्व सिर्जना गर्न खोजियो, तर उनीहरूले जतिसुकै बल गरे पनि केही भएको छैन। हामीले बडो धैर्यताको साथ धार्मिक र अतिवादी प्रयास फेतल तुल्याएका छौँ, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी समाजवादी मोर्चाको बैठकले माधव कुमार नेपाललाई संयोजकमा निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले नेपालको संयोजकत्व अवधि थप्ने पनि निर्णय गरेको हो। कति समयलाई थप गरिएको भन्ने विषयमा केही निर्णय नभएको एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका राजेन्द्र पाण्डेले बताए। यो बैठक बिहानदेखिकै निरन्तरता हो। मोर्चाको संयोजकको विधि सकिँदै थियो। बैठकले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वलाई नै थप गर्ने निर्णय गरेको छ। कति समयलाई भने तोकिएको छैन। त्यस्तै बैठकले पुसभित्रै देशैभरि मोर्चाको जिल्ला समिति गठन गरिसक्ने पनि निर्णय गरेको छ। उनका अनुसार मोर्चाले 47 जिल्लामा समिति विस्तार गरिसकेको छ। पाण्डेका अनुसार मोर्चाका नेताहरू विरुद्ध विभिन्न अदालतमा मुद्दाहरू विचाराधीन रहेकाले यसअघि मोर्चामा आबद्ध दलहरूसँग गरिएको सम्झौता कार्यान्वयन गर्न सरकारलाई आग्रह गरिने भएको छ। अदालतमा प्रधानमन्त्री प्रचण्ड विरुद्ध पनि मुद्दा दायर भएको छ। उपेन्द्र यादव विरुद्ध पनि मुद्दा विचाराधीन छ। हालै विप्लव विरुद्ध पक्राउ पूर्जी नै जारी भएको अवस्था छ। त्यसकारण विभिन्न समयमा ती दलहरूसँग भएको सम्झौता कार्यान्वयनमा ल्याउन सरकारलाई आग्रह गर्ने निर्णय भएको छ। त्यस्तै सरकारले जनतालाई डेलिभरी दिने गरी काम गर्न आग्रह समेत मोर्चाले गरेको छ। नेता पाण्डेका अनुसार शहीद दिवसलाई गठबन्धन र मोर्चामा आबद्ध दलहरूले भव्य रूपमा मनाउने निर्णय समेत भएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नारायणगढ बुटोल दबाब यात्रा सकिएको छ। यही सोमबार नारायणगढबाट सुरु भएको पदयात्रा आज बुधबार बुटोलमा पुगेर समापन भएको हो। हिजो साँझ बुटोल पुगेर आयोजना गरिएको सभामा राजसभा सभापति लामिछानेले यो सडक खण्ड समयमै नसकेर अहिलेसम्मका सरकार र सरकारवालाहरूले वर्षौंदेखि जनतालाई धुलो खान बाध्य पारेको भन्दै अब जनताले चुनावबाट त्यस्तालाई धुलो चटाउने चेतावनी दिएका छन्। आफूहरूले सन् 2084 मात्र होइन 2080मै पनि संसद र सडकमा काम गरिरहेको भन्दै उनले ठूला भनिएका दलहरूलाई जवाब दिएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्ड चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले बनाइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टीमा उमेर हदको सान्दर्भिकता सकिएको बताएका छन्। पार्टीको नवौं महाधिवेशनमा 70 वर्ष उमेर हद राखिए पनि यसको सान्दर्भिकता नदेखिएको सम्मानीय नेता खनालको भनाइ छ। बुधबारबाट ललितपुरमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले लागू नगरिएका पार्टीमा उमेर हदको सन्दर्भ हराइसकेको दावी गरेका छन्। सम्मान्य नेता झलनाथ खनालले उमेर हद राख्ने तर विचारवान नेताहरू जन्माउन नसकेको पनि स्मरण गरेका छन्। उनले आगामी महाधिवेशनमा पार्टीमा युवाहरूको व्यापक उपस्थित हुने गरी विधान बनाउनु पर्ने कुरामा ध्यान दिएका छन्। छैटौं केन्द्रीय कमिटी बैठकमा मैले एउटा सानो सानो सर्वे गरेको थिएँ। तपाईँ हामी 72% नै 60 वर्ष माथिका रहेछौँ। हामी पनि बुढाखाडा हुन अब धेरै रहन्छ। त्यसो हुनाले उनी युवाहरूलाई हामीले व्यापक रूपमा अगाडि ल्याउनुपर्छ भन्ने प्रश्न यो तथ्याङ्कले नै बताइहालेको छ। त्यसो हुनाले अब युवाहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ। सामान्य रूपमा 40% सम्म गरौँ भन्ने त आइसकेको छ, त्योभन्दा अझै पनि बढी गरौँ भन्ने मलाई लाग्छ। तपाईहरूका सुझावहरू यसमा पनि आउनुपर्छ, खनालले भने। त्यसै गरेर अब यो उमेर हदको कुरा हामीले नौ महाधिवेशनतिर राखेका थियौँ। 70 वर्ष उमेर हद चाहिँ राख्यौँ, तर त्योभन्दा तलतिरको नेता जन्माउन सकेन। यो दुःखद कुरा छ। उमेर हद राखेर मात्रै हुन्छ कि हुँदैन, घाट राखिएर यसबाट छिर्न पाइन्छ कि भनेर पुग्छ कि पुग्दैन। त्यसो हुनाले विचारवान युवाहरूको पंक्ति विकास गर्ने कार्यभारलाई त अब पार्टीले प्राथमिकता दिएर जानुपर्ने नै छ। अब यो उमेर हदको सान्दर्भिकताले नै देखिँदैन, यसको सन्दर्भ नै हराइसकेको छ। नेता खनालले पार्टी कमिटीका आकारहरू पनि हटाउनु पर्ने प्रस्ताव गरेका छन्। ठूलो कमिटी खर्चिलो र भद्दा हुने भएकाले यसको आकार कटौती गर्न आवश्यक रहेको तर्क राखेका छन्। दर्शक महानुभाव, त्यसैगरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो कार्यालयमा रहेको राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउने घोषणा गरेका छन्। बुधबार बेलुकी सामाजिक सञ्जाल मार्फत उनले यस्तो घोषणा गरेका हुन्। उनले राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको फोटो राख्ने जानकारी दिएका छन्। केन्द्र सरकारले धरान उपमहानगरपालिकालाई महत्त्व नदिएको भन्दै उनले यस्तो घोषणा गरेका हुन्। उनले लेखेका छन्, भोलि म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको फोटो राख्दैछु। जुन दिन केन्द्रले धरानलाई महत्त्व दिनेछ त्यो दिन पुनः उनीहरूको फोटो टाँस्नेछु। जय देश। दर्शक महानुभाव, त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पूर्वपक्षका लागि कारागार चलन भएका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल अदालतको आदेशपछि धरोटी बुझाएर रिहा भएका छन्। उक्त मुद्दामा 7 महिना हिरासतमा बसेका नेता रिजाल धरोटी बुझाएर हिजो रिहा भएका हुन्। उनलाई उच्च अदालत पाटनले 15 लाख धरोटीमा छाड्न आदेश दिएको थियो, तर धरोटी रकम बुझाउन नसक्दा सुन्धारा कारागारमा रहेका उनी धरोटी बुझाएपछि हिजो रिहा भएको सहयोगी विश्वनाथ खत्रीले जानकारी दिएका छन्। रिहाईपछि रिजालले आफ्नो पक्षमा सहयोग गर्ने सबैलाई धन्यवाद दिए। धरौटीको रकम बुझाउन नसक्दा उनी आदेश आएपछि झन्डै 1 महिना कारागारमा रहेका थिए। गत मङ्सिर 15मा उनलाई धरोटीमा रिहा गर्न आदेश भएको थियो।